अहिले चाहिँ म यहाँ नर्सरीमा छु होइन। यहाँ चाहिँ के के पाउँछ भनेर अब म हेर्दैछु, कस्तो कस्तो बिरुवाहरू छन् होइन। हेलो साथीहरू, नमस्कार छ मेरो भ्लगमा होइन। आज चाहिँ म चाहिँ टक्कसँगले अब घरतिर चल्दिसकेँ, देख्न सक्नुहुन्छ। म चाहिँ अब आज गाईघर जानुपर्ने हुन्छ। अब चाहिँ म गाईघर हिँड्दैछु। अब त्यहाँ गाईघरतिरबाट लान पनि पस्नुपर्ने काम छ, लान पसेर चाहिँ जान्छु होला। अहिले हेर्दै गर्नु होला होइन। अब चाहिँ म अघि चाहिँ मैले भिडियो बनाउन पाइनँ किनभने त्यस्तै बिजी बिजी भएँ। अब बाटोबाट सुरु गरिरहेको छु मैले। कस्तो भन्दाखेरि म चाहिँ अब घर गएर चाहिँ एउटा बिजनेस गर्ने प्लान चाहिँ म सक्सेसफुल बनाउँछु या बनाउँदिनँ त्यो चाहिँ पछि नै थाहा हुन्छ होइन। अब ट्राई गर्ने हो, सक्सेसफुल हुन्छ कि हुँदैन भन्ने हो। त्यो कुरो कतिको चल्छ हाम्रो गाउँमा भन्ने कुरो हो क्या। अनि यदि बेनिफिट देखायो भने ठिक छ र ऊ पनि देखाउने केही छैन। अहिले चाहिँ म यहाँ स्कुलको छेउमा आइसकेँ। यहाँ चाहिँ स्कुल रहेको छ है। अब म चाहिँ यो बाटो हुँदै हुँदै टक्क पुग्नुपर्ने हुन्छ। आज चाहिँ गएर गाईघाट बस्छु होला। अब म चाहिँ गाईघाटमा गएर बस्छु भन्ने सोच बनाएको थिएँ। अब त्यो उहीँ जहाँ घरै जानुपर्ने भयो। अब चाहिँ आई चाहिँ हुन्छ फेरि, तर कहिले भन्दाखेरि साउनमा चाहिँ आउँछु म। हेलो साथीहरू, म चाहिँ इटहरीसम्म जाने गाडीमा चढिसकेको छु होइन। म चाहिँ इटहरीबाट चाहिँ अर्को लाहान जाने गाडीमा चाहिँ चढेर लाहान। म चाहिँ अहिले यहाँ इटहरी आइसकेको छु। अब म चाहिँ यहाँ इटहरीमा आएर चाहिँ लाहान जाने गाडी कुरेर बसिरहेको छु। तपाईँहरूले सक्नुहुन्छ कतिखेर आउँछ भन्ने कुरो हो। अब लाहान जानुपर्ने छ। लाहान गएर चाहिँ मैले त्यहाँनिर सामान किनेर जानुपर्ने हुन्छ। गाडी आएदेखि त पसिहाल्थेँ म, पुरै डेन्जर पर्ने भयो। भर्खर गएको भन्दै थिएँ, अब कतिखेर आउँछ हुन्छ। साथीहरू, अहिले चाहिँ म चाहिँ लाहान जाने गाडी चढिसकेको छु होइन। लाहान जाने ठाउँ चाहिँ एकदम राम्रो लाग्यो मलाई। ठाउँ मतलब बाटोहरू जुन चाहिँ होइन, साइड साइडमा रुखहरू थियो, मतलब ठाउँ ठाउँमा एकदम राम्रो सिनहरू देखिरहेको थियो होइन। अनि त्यसपछि फोहोर पनि थिएन त्यस्तो धेरै होइन। तर साइडमा एउटा कुकुर मरेको रहेछ होइन। त्यो जुन कुकुर चाहिँ कति दिनदेखि नफालेको क्या। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ ब्रिज रहेको छ होइन, कोशी ब्रिज रहेको छ यो चाहिँ। अनि यो कोशी ब्रिज हुँदै हुँदै गएको थिएँ, तर यो बाटोबाट चाहिँ म फर्स्ट टाइम हिँडेको। लाहान त म अगाडि पनि हिँडिरहेको थिएँ, तर यो बाटो चाहिँ म हिँडेको रहेनछु कहिले पनि होइन। अनि फर्स्ट टाइम हिँडेको, एकदम राम्रो लाग्यो यहाँको दृश्यहरू, कोशी ब्रिजहरू। टक्क म त यहाँ कोशी ब्रिज छ भन्ने कुरो पनि थाहा थिएन कि मलाई त, कस्तो कहिले यादै गरेको थिइनँ हुन्छ नि। कतै कतै अब पढेको ओरेको सुनेको त हुनुपर्ने नि, तर पनि अब ख्याल नगरेको हुनसक्छ होइन मैले। अब देख्न सक्नुहुन्छ, बबल मजा लागिरहेको थियो मलाई यो बाटो हिँड्नको लागि। आमामा, एकदम खतरा लागेको, राम्रो लाग्यो है। अहिले चाहिँ म लाहान झरिसकेको छु। अब लाहानबाट चाहिँ म यता नर्सरी खोज्दै हिँडिरहेको छु होइन। धेरै चिज धेरै गर्मी भएको भएर चाहिँ एउटा चिसो फ्रुटी पनि लिइसकेको छु मैले। कस्तो भन्दाखेरि गाडीमा निदाइछु म त, झन्डै धेरै टाढा पुगेँ क्या। कस्तो ठिक्क टाइममा म पिउँछेँ। अब फलफुलहरू रोप्नुपर्ने भयो। अब त्यहाँनिर अब कृषक बन्नुपर्ने भयो क्या। किन भन्दाखेरि अब हामीले चाहिँ अब यो पढिन्छ, अब नेपालको सरकारी जागिर खान आउँदाखेरि 5-6 कोटा खुलाउँछ, अनि अब 3-4 वर्षमा चारचोटि खुलाउँछ। अनि त्यसपछि नाम निकालेर एउटाको नाम निकाल्यो, दोस्रोको नाम निकाल्यो, अनि नाम निकालेर मात्रै अनि के गर्नु अब 4-5 जना कोटा खुलाउँछ, 101 हुन्छन् होइन। त्यही त हो। अब हामीले चाहिँ यस्तै गर्नुपर्ने हुन्छ। म चाहिँ यसरी नाली साली तर्दै तर्दै हिँड्दैछु। अब म चाहिँ त्यहीँ नर्सरी पुगेपछि तपाईँहरूलाई म टक्क देखाउँछु होइन। हातै गल्छ क्या लास्ट चाहिँ, त्यही भएर हो। अनि विदेश जानु पनि अब विदेश जान मन लाग्दैन, अब त्यही भन्नुपर्छ होइन, के भन्नु र। ल अहिले चाहिँ म यहाँ नर्सरीमा छु होइन। यहाँ चाहिँ के के पाउँछ भनेर अब म हेर्दैछु, कस्तो कस्तो बिरुवाहरू छन् होइन।
देख्न सक्नुहुन्छ बिरुवा यता छ। टक्क यसो हेरौँ यतापट्टि के के को हो, तर मलाई नाम चाहिँ थाहा छैन होइन। तर म त यहाँ लिची र आँपको मात्रै लिन आएको हो। म त यसो हेर्दैछु मात्रै। यसो तलतिरपट्टि पनि छ है। अनि यतापट्टि यस्तो छ, यतापट्टि यस्तो छ होइन, देख्न सक्नुहुन्छ। अब उतापट्टि जान्छु, त्यहाँनिर छ, यसो हेर्छु। हेलो साथीहरू, अहिले चाहिँ मैले यहाँ लिइसकेको छु सामानहरू। अब म गाईघरतिर लाग्छु होइन। यहाँ मैले लास्ट गर्मी छ त, देख्न सक्नुहुन्छ। त्यो मेरो प्याक भएको चाहिँ मेरो सामान हो होइन। अब लिची हालिसकेँ चाहिँ। यहाँ चाहिँ मैले जम्मा 1100को सामानहरू लिएको छु। अनि अब दुईवटा लिची लिएको छु। अनि एउटा चाहिँ एक दिन अलिकति अगाडि फल्ने पाक्ने, एउटा अलिकति पछाडि पाक्ने खालको। अनि अब पछि अब हेरौँ, अनि फेरि अलिक पछि पनि लगिन्छ। अनि अहिले चाहिँ कतिवटा भन्दाखेरि 5वटा आँपको बोट ल्याइरहेको छु होइन। अब एउटा चाहिँ एक वर्षपछि फल्ने खालको। अनि अब हेरौँ कस्तो हुन्छ, अब राम्रै हुन्छ होला सायद। म चाहिँ अहिले यहाँ गाडी कुरेर बसिरहेको छु। मैले चाहिँ सामान पनि किनिसकेँ, देख्न सक्नुहुन्छ है। मैले किनेको आँप लिचीको बिरुवा यहाँ छ, टक्क रोप्नु पर्ने। अब त्यहाँ गएर चाहिँ रोप्छु म घरमा लगेर, अनि देखाउँछु म भोलि गएर। फेरि त्यहाँ अरू सामानहरू पनि किन्नुपर्ने छ मैले त। अनि अब चाहिँ म यहाँ गाईघरको गाडी पर्खेर बसिरहेको छु, कतिखेर आउँछ कतिखेर आउँछ। अब यस्तो बत्तो छ है।
गाईघर पुग्यो अरे। म चाहिँ अहिले सिट्टीमा चढेर चाहिँ म घर जाँदैछु है।
ए कति भयो त बस्नुभएको? हजुर, कति बस्नुभयो, कति भयो बस्नु थाल्नु भएको?
म त यहाँ त 69 सालबाट बसेको।
ए अब ल रोकिदिनु न, म त ल्याएर रोकिदिनु पर्ने। अब गाउँतिर यसो फलायो टक्क बेचो गर्नु पर्यो क्या। अब त्यही गर्ने, अब विदेश सिदेश पछि जानुपर्छ केही भन भने। हेलो साथीहरू, अहिले चाहिँ म गाईघाट आइसकेको छु होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ मेरो झोला पनि राखिसकेको छु, यहाँ चाहिँ मेरो झोला होइन। अनि म यहाँ छु, अनि घाम पनि लास्टै घाम छ। अनि तपाईँहरूलाई अर्को म के देखाउन चाहन्छु भन्दाखेरि मेरो आँप चाहिँ मैले हो यो छारीको मुनि राखिरहेको छु, देखेको छैन होला, त्यो छारीको मुनि छ मेरो आँप चाहिँ।
अहिले चाहिँ म लोकसेवाको चौथो तहको किताब सोध्न गएको होइन, रहेनछ।
के यो जति उमेर बढ्दै जान्छ नि, जब जाँदो रहेछ नि, त्यति आफन्त नाता होइन हरेक कुराहरूबाट मान्छे टाढिँदै जाँदो पर्दो रहेछ क्या। अब जस्तै साथीहरू भयो, अब फ्यामिली भयो, अब हरेक कुराहरूबाट बोलचाल पनि कमी हुने क्या। जस्तै अब घरमा अब बाउ छोराको बोलचाल कमी हुने होइन, आमा छोराको त्यस्तो अब हुन्छ नि। अब मेरो चाहिँ त्यस्तो छ है अहिले, अब दाजु बहिनीको, दिदी भाइको होइन, अब हरेक हुन्छ नि। अब त्यस्तो अब साथीहरू बिच कन्ट्याक्ट हुँदैन। अब त्यसमा चाहिँ अब हामी यहाँ साथीहरू बिच कन्ट्याक्ट हुँदैन, यहाँ त्यहाँ केटाहरूले बिर्से, माया मार्ने भए, सबैले माया मारे भन्ने होइन क्या। त्यस्तो हुँदा चाहिँ कस्तो हुँदै गर्ने रहेछ भन्दा इख लिएर चाहिँ टक्कसँगले आफूले चाहिँ म चाहिँ अहिले चाहिँ यिनीहरूले यस्तो भएछ है, अहिले चाहिँ यिनीहरू मसँग बोलेका होइनन्, यो समय भनेको चाहिँ मैले केही गर्ने समय हो, मैले चाहिँ यो केही गरेर देखाउने समय हो, यो चाहिँ मेरो यो समयमा चाहिँ मैले अहिले चाहिँ मैले कल गर्ने होइन। यो समयमा तब कसैले तपाईँलाई कल गरेको छैन, म्यासेज गरेको छैन भने तपाईँले पनि त्यसलाई रिटर्न ब्याक कलै गर्ने होइन क्या, कोट्याइरहने होइन, बेला बेला खुचुक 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 पारेर त्यस्तो कोट्याउने काम चाहिँ नगर्नु होइन। अब के गर्ने भन्दाखेरि आफ्नो काम गर्ने, फोकस गर्ने आफू। अनि अब एक साल अथवा 2 साल तपाईँको मेहनत, अब कसैले तपाईँलाई बोलाएन भने त्यो भनेको तपाईँको सक्सेसफुल हुने सिचुएसन, सक्सेसफुल हुने ऊ हो क्या, त्यो भनेको चाहिँ तपाईँको चान्स छ त्यतिखेर। अब तपाईँ त्यतिखेर चाहिँ अब कोट्याएको कोट्याइ कोट्याउन थाल्नुभयो भने, यता त्यता गर्न थाल्नुभयो भने तपाईँहरू डुब्नुहुन्छ। त्यो समयमा चाहिँ तपाईँहरू जति सक्दो ल एक्लै बरु कोही छैन कोठाभित्र बस्ने, ल पढेको पढे, पढ्ने हो भने अब तपाईँहरू अब केही फाल्टो एम छ भने त्यही एमतिर लाग्ने, कसैले न। अब तपाईँले अब एक वर्षभित्रमा अथवा 1.5 वर्ष अथवा 2 वर्षभित्रमा तपाईँले आफ्नो एम हासिल गरेर चाहिँ साथी म त यस्तो भएँ त, म यस्तो गर्दैछु त, तँ के गर्दैछस् भनिसकेपछि ओ साथी यस्तो हो, अँ अब चाहिँ भेट गर्नुपर्छ, तेरो छुट्टी भएको बेला मेरो छुट्टी भएको बेला टक्क हुन्छ, गेट टुगेदर ग्यादरिङ हुन्छ। त्यतिखेर आफूसँग डो पनि हुन्छ होइन, हरेक कुराहरू गर्नको लागि भेटेको बेला मन चाहेको कुराहरू खानको लागि सक्यो, कतै मन लागेको बेला घुम्नको लागि आफूसँग। त्यसपछि अब काम गर्न थालिसकेपछि एउटा बाइक हुन्छ अथवा केही हुन्छ नि, सवारी साधन हुन्छ, ल जाउँ सट्ट गइयो होइन। हरेक कुराहरू त्यतिखेर चाहिँ त्यो हुने रहेछ क्या। तर अहिले चाहिँ त्यो गरेर अनि आफूसँग हुँदैन। अब ल भेटौँ त, भेट्ने अब के गर्ने, कता जाने, पर कुजा चोकसम्म जाने आउने, ल छुटेको भन्ने, त्यसरी त हुँदैन। त्यो भनेको त सारा सारा टाइम वेस्ट हो। अब सक्सेसफुल भएपछि भेटिसकेपछि छुट्टै आनन्द हुन्छ। आहा, हुन त म भएको छैन होइन, अब किनभने यो कुरा चाहिँ म इमेजिन गरिरहेको छु क्या। अब यो कुरा चाहिँ मेरो भविष्यमा चाहिँ यस्तो हुन्छ होला, मेरो फ्युचरमा चाहिँ इमेजिन गरेर चाहिँ यो रिलेट हुन्छ होला यस्तो कुराहरू सम्बन्धी चाहिँ भने चाहिँ मैले थोरै उ गरेको होइन, अरू केही छैन साथीहरू होइन। यो चाहिँ जस्ट मेरो मनको कुरा हो होइन। अब तपाईँहरूलाई यो सम्बन्धी तपाईँहरूलाई मेरो कुराहरू यदि चित्त बुझ्दैन भनेदेखि चाहिँ कमेन्ट गर्नु, यो भनेको यो हो, यस्तो चाहिँ हुँदैन है भनेर प्रतिक्रिया दिन सक्नुहुन्छ तपाईँहरूले।
हेलो साथीहरू, नमस्ते। मेरो फुल भ्लग हेर्नुभयो होला होइन हजुरहरूले। अब हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ होइन, प्रतिक्रिया दिनु होला होइन। मन पर्यो भने भन्नु होला, के कस्तो सुधार गर्नुपर्ने हो, के कस्तो के गर्नुपर्ने हो मैले होइन, अझै त्यसमा निखार ल्याउँदै जाउँला होइन। अब तपाईँहरूले जो साथ सपोर्ट दिनु होला होइन। अब फेरि फाल्टो भ्लग पनि आउँदैछ भोलि पनि।